हाम्रा ऐक्यबद्ध सुझाव र मागहरू। मुलुकमा सुशासनको स्थापना जेन–जी प्रदर्शनको मूलत मुख्य माग थियो। नेपाली काङ्ग्रेसले आफैभित्र पनि आन्तरिक सुशासन आयोग गठन गरोस्, जसले तिनै तहको सरकारमा गएका प्रतिनिधिको विगतका प्रवृत्ति समीक्षासँगै भविष्यमा जाने प्रतिनिधिको भूमिकालाई निश्चल निश्चित मापदण्डका आधारमा अनुगमन गरेर प्रोत्साहन, चेतावनी र कारबाही सिफारिस गरोस्। नेपाली काङ्ग्रेसले भदौ 23 गते नयाँ बानेश्वरको प्रदर्शनमा अत्याधिक बल प्रयोगको घटनाको गहिरो छानबिन र दोषीलाई कडा कारबाही गर्न भनी गरिसकेको निर्णयमा दृढ ढङ्गले उभियोस्। भदौ 24 गते जेन–जीको प्रदर्शनमा घुसपैठ गर्दै देशव्यापी रूपमा भएको तोडफोड र आगजनीमा सामेल जो कोही हुन् दोषीलाई कारबाहीको दायरामा ल्याइनुपर्छ। यसो गर्नु भनेको निर्दोषलाई आरोपबाट मुक्तिको अवसर हो भनेर बुझाउन जरुरी छ, त्यो बुझाउँ। भ्रष्टाचारका हरेक प्रकरणको गहिराईमा गएर निष्पक्ष छानबिन गर्न नेपाली काङ्ग्रेसको प्रष्ट प्रतिबद्धता र सहयोग रहनुपर्दछ। नियमित या विशेष महाधिवेशन अविलम्ब आयोजना गरेर परम्परागत राजनीतिक दलबाट आधुनिक दलका रूपमा नयाँ ऊर्जाका साथ अघि बढ्ने रोडम्याप नेपाली काङ्ग्रेसले सार्वजनिक गर्नुपर्छ। काङ्ग्रेस पार्टीको यौवन फर्काउन आसन्न केन्द्रीय समितिको बैठकले विधानमा संशोधनको ढोका खोलेर पार्टीको सबै तहमा प्रतिस्पर्धा मार्फत हाम्रो जेन–जी उमेर समूहको प्रतिनिधित्व सुनिश्चित गराउने प्रावधान व्यवस्था मिलाउनुपर्छ। फागुन 21मा तोकिएको प्रतिनिधि सभा निर्वाचनलाई सुनिश्चित बनाउने र निर्वाचन मार्फत लोकतान्त्रिक संविधानलाई सहज मार्गमा अघि बढाउने कार्यमा नेपाली काङ्ग्रेस अग्रसर हुनुपर्दछ।